ल नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरू हालखबर, सन्चै राम्रो हुनुहुन्छ साथीहरू? ल हामी गुरुमन्त्रको यो अनलाइन प्लेटफर्मबाट दैनिक रूपमा हैन हुने फिडब्याक सेसनमा जोडिसकेका छौँ र साथीहरू पनि पक्कै पनि एकदम तयार भएर फिडब्याक सेसनमा चाहिँ तयारी अवस्थामा हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र गुरुमन्त्र एकाडेमीले तपाईँलाई यो निःशुल्क रूपमा दैनिक रूपमा चाहिँ परीक्षा लिने, टेस्ट परीक्षा लिने, त्यसको नतिजा प्रकाशन गर्ने, साथसाथै दैनिक रूपमा फिडब्याक दिने एउटा यो प्रबन्ध मिलाएको छ। यसको लागि सबै साथीहरूले धेरैभन्दा धेरै सेयर गरेर साथीहरूले चाहिँ हौसला प्रदान गर्नुहोला हैन, न कि हामी यस्तै किसिमका गतिविधिहरू दैनिक रूपमा सञ्चालन गर्दै तपाईँहरूको परीक्षासम्म नै तपाईँहरूसँग साथमा रहनेछौँ भन्न चाहेँ मैले। र हामी प्रत्येक दिन परीक्षा गर्ने, प्रत्येक दिन त्यसको नतिजा प्रकाशन गर्ने र प्रत्येक दिन त्यसको फिडब्याक दिने चाहिँ कार्यक्रम गरेका छौँ। र साथीहरूले यसलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोला। र यो शिक्षक सेवा आयोगको प्रावि, मावि, निमावि, त्यसै गरी यता अध्यापन अनुमति पत्रको निमावि र मावि तयारी गर्ने साथीहरू, सँगसँगै प्राविधिक सहायक, त्यसै गरी विद्यालय निरीक्षक, त्यसै गरी चाहिँ शिक्षा अधिकृत लगायतका प्रतिस्पर्धात्मक परीक्षाहरूमा भाग लिने साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ सेटहरू हामी लिएर उपलब्ध भएका छौँ, उपस्थिति भएका छौँ। साथीहरू यसलाई चाहिँ मध्यनजर गर्नुहोला। साथसाथै सामान्य प्रशासनतर्फको खरिदार, नासु तथा शाखा अधिकृत तयारी गर्ने साथीहरूको लागि पनि यो अति धेरै महत्त्वपूर्ण छ। यसमा कम्तीमा 20 देखि 25वटा जिकेदेखि आइक्यू होइन, जिके र आइक्यूका चाहिँ क्वेसनहरू छन्, अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू छन्। र यसमा साथीहरूले चाहिँ यो फिडब्याकमा साथीहरू उपस्थित भएर साथीहरूले धेरैभन्दा धेरै लाभ लिनुहुनेछ भन्ने कुरा हामी विश्वस्त गरेका छौँ। यति भन्दै मैले साथीहरूलाई अब ढिला नगरिकन हामी हाम्रो विषयवस्तुतिर नै जान्छौँ र धेरैभन्दा धेरै ग्रुपहरूमा चाहिँ साथीहरूले सेयर गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। साथीहरू, यदि तपाईँहरूले दैनिक रूपमा गुरुमन्त्रको प्लेटफर्मदेखि निःशुल्क रूपमा तपाईँले हेर्न चाहनुहुन्छ भने साथीहरूले यो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा चाहिँ सेयर गर्नुहोला है त। ल साथीहरू, अब मैले लाइभलाई सेयर गर्ने समय मैले छुट्याएँ साथीहरूको लागि। ल सबै साथीहरूले ल सेयर गरौँ त, सबै साथीहरूले एक मिनट मैले समय छुट्याएँ। ल है त, हामी 5 बजेर 52 गयो, 53बाट हामी सुरु गरिहाल्छौँ। सबै साथीहरूले चाहिँ लाइभलाई चाहिँ सेयर गरौँ पहिला, सबै साथीहरूले लाइभलाई सेयर गरौँ, त्यसपछि हामी सुरु गरिहाल्छौँ है साथीहरू। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। ल लाइभलाई सेयर गरौँ है साथीहरू, लाइभलाई सेयर गरौँ है साथीहरू, सेयर गर्न कन्जुसाइ नगरौँ। कोही पनि साथीहरूले सेयर गर्न, लाइभलाई सेयर गर्न कन्जुसाइ नगरौँ है। ल ओके छ, अब हामी विषयवस्तुतिर लाग्छौँ। ल क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, Democracy is to the people and for the people भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन् हैन? ल भन्नुहोस्, Democracy is to the people and for the people भनेर प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन् भनेको छ Abraham Lincoln, Mahatma Gandhi, Barack Obama, अरस्तु। ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् त साथीहरू। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नु होला। ए भन्नुभएको छ महेशजीले, खनाल स्टारजीले ए भन्नुभएको छ हैन, अरुण कुमारजीले ए भन्नुभएको छ, बसन्तीजीले 1 ए भन्नुभएको छ, केशर कुमारजीले ए भन्नुभएको छ, ल रिङ्कुजीले ए भन्नुभएको छ। सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला है, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल पक्कै पनि साथीहरू, डेमोक्रेसी है त प्रजातन्त्र हैन, प्रजातन्त्र टु the people हैन, जनताका लागि र फर the people है त जनताहरूकै लागि है, जनताद्वारा जनताका लागि भनेर परिभाषित गर्ने कसले हो भन्यो भने साथीहरू ल अब्राहम लिङ्कन भन्नुभएको छ साथीहरूले। धेरै साथीहरूले तपाईँहरूले भनेको कुरा ठिक छ है त, अब्राहम लिङ्कन नै हो। अब्राहम लिङ्कन अमेरिकाका हैन, उनी अमेरिकाका के हुन् त भन्दा पूर्व राष्ट्रपति हुन्, ठिक छ। यिनी अमेरिकाका पूर्व राष्ट्रपति, ठिक छ, पूर्व राष्ट्रपति अब्राहम लिङ्कन हुन्। ल सिंहलीला पर्वत कुन जिल्लामा पर्छ भनेको छ ताप्लेजुङ, सङ्खुवासभा, रसुवा, सोलुखुम्बु। ल लेख्नुहोस्, ल लेख्नुहोस्, सिंहलीला पर्वत कुन जिल्लामा पर्छ? ताप्लेजुङमा पर्छ कि सङ्खुवासभामा पर्छ कि रसुवामा पर्छ कि सोलुखुम्बुमा पर्छ? लेख्नुहोस् त साथीहरू। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सिंहलीला पर्वत कुन जिल्लामा पर्छ? 2 नम्बर ए भन्नुभएको छ अस्मिता केसीजीले, निमाजीले 2 ए भन्नुभएको छ। सबै साथीले लेख्नु होला। सङ्गीता देवकोटाजीले ताप्लेजुङ भन्नुभएको छ। शुभनारायण चौधरीजीले ए भन्नुभएको छ। नवीनाजीले 2 को ए भन्नुभएको छ। अरू साथीले पनि लेख्नुहोस्। खनाल स्टारजीले 2 को ए भन्नुभएको छ। शङ्कर बुढाजीले 2 को ए भन्नुभएको छ। केशर कुमारजीले 2 को ए भन्नुभएको छ। ल 2 ए भन्नुभएको छ लक्ष्मी ढकालजीले। ल ठिक छ। अनन्तजीले ए भन्नुभएको छ। ल सबै साथीले ए भन्नुभएको छ, ठिक छ होइन। यो तपाईँहरूले ताप्लेजुङ नै हो। सिंहलीला पर्वत भनेको सीता भनेर सम्झिने है। सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ, सीता भनेर याद गर्ने है त। याद गर्दाखेरि सीता भनेर याद गर्ने है त। ल सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् भनेको छ। ल भन्नुहोस्, सूर्य एवं ग्रहहरू सूर्यको पृथ्वीको वरिपरि होइन, सूर्य र ग्रहहरू पृथ्वीको वरिपरि परिक्रमा गर्छन् भन्ने, घुम्छन् भन्ने मत खण्डन गरे बापत, कुरा राखे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् भनेको छ। बफन, इमानुएल कान्ट, अयोसियट होइन, अयोसिमड अनि गी अर्डिनो बुर्नो भनेको छ। ल लेख्नुहोस् कुन हो साथीहरू, ल लेख्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नु होला साथीहरूले। साथीहरूले लाइभलाई पनि सेयर गर्नु होला है। ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गर्नु भएको छैन, तपाईँले लाइभलाई सेयर गरेर उपस्थित हुनुहोला। ल सबै साथीहरूले हेर्नुहोस् त, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? ल भन्नुहोस्। ल कमेन्ट गर्नुहोस् त साथीहरू। 3 को डी भन्नुभएको छ रिङ्कुजीले, पूर्णिमाजीले। ल लोकेन्द्र सर कमेन्ट गर्नु पर्यो है। नवीनाजीले 3D भन्नुभएको छ, लक्ष्मी ढकालजीले 3D भन्नुभएको छ, कविता नेउपानेजीले 3D भन्नुभएको छ, सजनाजीले 3D भन्नुभएको छ, सीमाजीले 3D भन्नुभएको छ, नवीनजीले डी हो सर भन्नुभएको छ, पवित्राजीले डी भन्नुभएको छ, दुर्गाजीले डी भन्नुभएको छ होइन, देविकाजी 3D, ल ठिक छ, राजेशजी 3D होइन, कमला तामाङजी 3D, Sangita देवकोटाजीले सी भन्नुभयो, निमाजीले 3D भन्नुभयो। ल पक्कै पनि साथीहरू जिउँदै जलाइएका है त, जिउँदै जलाइएका सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भनेर मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक गिओर्डानो ब्रुनो हुन् है त। गिओर्डानो ब्रुनो यिनी कहाँ कहाँ हुन् त भन्दा इटालियन दार्शनिक हुन्, ठिक छ, इटालियन दार्शनिक है यिनी, इटालियन दार्शनिक हुन् यिनी है। यिनलाई जिउँदै जलाइएको थियो है त। कहिले त भन्दा सन् 1600मा है, सन् 1600मा वैज्ञानिक विचार राखेको भन्दै इटलीमा जलाइएको थियो, ठिक छ। सन् 1600मा वैज्ञानिक विचार राखेको है त, उनले वैज्ञानिक विचार राखेको भन्दै विचार राखे बापत उनलाई इटलीमा के गरिएको थियो, जलाइएको थियो भनेर भन्नुहोला साथीहरूले, गिओर्डानो ब्रुनो भनेर भन्ने है। ल भूगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया महादेश, उत्तर अमेरिका महादेश, अफ्रिका महादेश, त्यसै गरी युरोप महादेश। ल कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू, भूगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुनलाई चिनिन्छ? एसिया, उत्तर अमेरिका, अफ्रिका र युरोप महादेश। लेख्नुहोस् त साथीहरू। ल 4 को ए भन्नुभएको छ शङ्करजीले, मनिषाजी, निमाजीले। ए मात्र लेखेर हुन्न है साथीहरू, 4 को ए लेख्नुहोस्। सबिनाजीले 4 को ए भन्नुभयो, केशर कुमारजीले 4 को ए भन्नुभयो, पूर्णिमा नेउपानेजीले 4 को ए भन्नुभयो। सबै साथीहरूले लेख्नुहोस् त। 4 को सी भन्नुभएको छ बसन्तीजीले, 4 को ए भन्नुभएको छ निमा जोशीजीले, मही चौधरीजीले 4 को ए भन्नुभयो। ल ल ओके, तपाईँले भनेको ठिक छ। भूगर्भिक होइन, भूगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुनलाई चिनिन्छ भन्दा एसिया महादेशलाई नै चिनिन्छ। तपाईँले भनेको ठिक छ। र एसिया महादेशलाई अरू के भनिन्छ साथीहरू? विषमताको महादेश हैन, विश्वको ठुलो महादेश है। यसलाई हामी विषमताको महादेश पनि भन्ने गरिन्छ। महादेश विश्वको ठुलो महादेश पनि हो यो, विश्वकै ठुलो महादेश, विश्वको ठुलो महादेश, ठुलो महादेश भनेर पनि कसलाई चिनिन्छ त भन्दा साथीहरू एसिया महादेशलाई चिनिन्छ भने यसलाई होम अफ मेन पनि भन्ने गरिन्छ। ठिक छ, यसलाई के भनिन्छ? Home of men, home of men भनेर पनि चिनिन्छ भने उत्तर अमेरिका महादेशलाई नयाँ संसार अथवा भूपरिवेष्टित देश नभएको, ठिक छ, यसलाई के भनिन्छ भन्दा नयाँ संसार भनिन्छ। नयाँ संसार अथवा भूपरिवेष्टित है त, भूपरिवेष्टित देश नभएको, देश नभएको हैन, नभएको महादेश भनेर पनि चिनिन्छ भने अफ्रिका महादेशलाई उच्च समस्थलीको महादेश हैन, जातिगत र भाषागत विविधता भएको हैन, उच्च समस्थली जातिगत एवं भाषागत विविधता हैन, ठिक छ, उच्च कालो महादेश भनेर पनि चिन्ने गरिन्छ। ठिक छ, भने युरोपलाई के भनिन्छ साथीहरू? युरोपलाई पुरानो संसार भनिन्छ है त। सबैभन्दा विकसित पुरानो संसार, मरुभूमि नभएको, यो सबैभन्दा विकसित, सबैभन्दा विकसित, सबैभन्दा विकसित अनि पुरानो संसार, पुरानो संसार अनि मरुभूमि नभएको, मरुभूमि नभएको है त, पुरानो संसार अनि सबैभन्दा विकसित पुरानो संसार अनि मरुभूमि नभएको भनेर चिनिन्छ। यो कुरा साथीहरूले जान्नुहोला है त। ल 5 नम्बरमा हेर्नुहोस्, देश 1 डिग्री देशान्तरको फरकमा कति मिनेट हुन्छ भनेको छ। जो जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई सेयर गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु साथ हामी उपस्थित भएका छौँ साथीहरू। तपाईँहरूको लागि दैनिक रूपमा निशुल्क रूपमा गुरुमन्त्रले यो एउटा प्लेटफर्म तपाईँलाई प्रदान गरेको छ। यसमा तपाईँले साथ दिनुपर्छ। त्यसको लागि हजुरले के गर्नुपर्छ? लाइभलाई सेयर गर्नुपर्छ है साथीहरू, लाइभलाई सेयर गर्नु पर्यो। 1 डिग्री देशान्तरको फरकमा कति मिनेट हुन्छ भनेको छ। 2 मिनेट, 3 मिनेट, 4 मिनेट, 14 मिनेट। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। अस्मिताजीले 5 को सी भन्नुभयो, लक्ष्मी ढकालजीले 5 को सी भन्नुभयो, ईश्वरी भट्टराईजीले 5 को सी भन्नुभयो, राकेशजीले 5 को सी भन्नुभयो, रमेश सरले 5 को सी भन्नुभयो, निरुजीले 5 को सी भन्नुभयो, बसन्तीजीले 5 को सी भन्नुभएको छ हैन। ल महीजीले 5 को सी भन्नुभएको छ। साथीहरूले कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। उषाजीले 5 को सी भन्नुभएको छ, पवित्राजीले 5 को सी, बुद्ध अमृताजीले 5 को सी, चेतनाजीले C is the right answer भन्नुभयो, नवीन थापा छेत्रीजीले, सुनिताजीले 5 को सी भन्नुभयो, रेखा बस्नेत खत्रीजीले 5 को सी भन्नुभयो, 4 मिनट भन्दै हुनुहुन्छ निखिलजीले। ल ओके छ, ओके छ साथीहरू। 1 डिग्री देशान्तरको फरकमा, 1 डिग्री देशान्तरको फरकमा 4 मिनट फरक पर्छ। तपाईँले भनेको ठिक छ। कति मिनट हुन्छ भन्यो भने 4 मिनट नै हो है त। यो 1 डिग्री देशान्तरमा 4 मिनटै हो है त। अब यो देशान्तर रेखाहरू है, यो जान्नु होला तपाईँले, यो जान्नु होला तपाईँले देशान्तर। अब यसको बारेमा अलिकति केही तपाईँले जान्नुहोस् हैन, केही इम्पोर्टेन्ट फ्याक्टहरू म यहाँ लेखाइदिन्छु, साथीहरूले जान्ने है त, यो इम्पोर्टेन्ट छ है साथी हो। ल अब यो देशान्तर र तपाईँले जान्न पर्ने देशान्तर हैन, देशान्तर र अक्षांश अथवा अक्षांश भनौँ न है, देशान्तर हैन, देशान्तर र अक्षांश भन्ने कुरा जान्न पर्यो। यिनी यसमा के हुन्छ भन्दा पूर्व पश्चिम है, यसमा पूर्व पश्चिम रेखा कोरिन्छन् है, पूर्व पश्चिम रेखा कोरिन्छन् है, देशान्तरमा पूर्व पश्चिम रेखा कोरिन्छन् भने यसमा के हुन्छ भन्दाखेरि उत्तर दक्षिणतर्फ, उत्तर दक्षिण है, उत्तर दक्षिण रेखा कोरिन्छन्, यता पूर्व पश्चिम यता उत्तर दक्षिण रेखा कोरिन्छन् है त। यसले समय निर्धारण गर्छ, यसले समय निर्धारण गर्छ है त। यसले के गर्छ भन्दा समय निर्धारण गर्छ है। यसले के गर्छ त फेरि, यसले के गर्छ? दूरी निर्धारण गर्छ। ठिक छ, यसले के गर्छ? दूरी निर्धारण गर्छ, दूरी निर्धारण गर्छ है त। यसले दूरी निर्धारण गर्छ, यो कुरा जान्नु होला। यसमा पूर्वमा 180 है त, पूर्वमा 180 है, त्यसै गरी चाहिँ पश्चिममा 180, पश्चिममा 180 गरेर जम्मा 360वटा लाइन हुन्छन् भने यसमा के हुन्छ भन्दाखेरि 1 डिग्री अथवा अक्षांश रेखा 1 डिग्रीको फरकमा हैन 111 किलोमिटर हुन्छ। 1 डिग्रीको फरकमा 1 डिग्रीको फरकमा 111 किलोमिटर हुन्छ। यो तपाईँले जान्नुहोला है त। यति साथीहरूले जान्नु पर्यो है। ल ल, अब यो अर्धवृत्ताकार हुन्छ, यो अर्धवृत्ताकार हुन्छ भने यो पूर्ण वृत्ताकार हुन्छ, यो पूर्ण वृत्ताकार हुन्छ भनेर यो जान्नु होला है। यसबाट क्वेसन आउँछ। त्यो भएर 100 कति हुन्छ त भन्दा 111 किलोमिटर हुन्छ। यता चाहिँ कति हुन्छ? 1 डिग्रीको फरकमा, 1 डिग्रीको फरकमा 1 डिग्री बराबर 4 मिनेट हुन्छ है त। ठिक छ, यो कुरा जान्नु होला। त्यही भएर 1 डिग्री देशान्तरको फरकमा कति मिनेट हुन्छ भन्दा 4 मिनेट हुन्छ। यो तपाईँले बुझ्नुपर्छ है। ल, अब अगाडि बढौँ साथी हो। क्वेसन नम्बर 7 मा हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो भनेको छ। इन्द्र सरोवर। मानव निर्मित भनेको कृत्रिम है त साथी हो। मानव निर्मित ताल भनेको कृत्रिम ताल पनि भन्छ, यसलाई कृत्रिम ताल पनि भन्ने गर्छ। नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर, से फोक्सुन्डो ताल, रारा ताल, कमल पोखरी ताल भनेको छ। ल लेख्नुहोस् त साथीहरू कुन हो, ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् कुन हो। सबै साथीहरूले कमेन्ट गर्नु होला है, सबै साथीहरूले कमेन्ट गर्नु होला। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू छन् साथी हो, त्यो कारणले सबै साथीहरूले कमेन्ट गर्नु। 6 को ए भन्नुभएको छ हैन। ल निमा जोशीले इन्द्र सरोवर भन्नुभयो, हिमाजीले ए भन्नुभयो, आर्यजीले इन्द्र सरोवर भन्नुभयो, शिवजीले 6 ए भन्नुभयो, सानीजीले 6 ए भन्नुभयो, मनिताजीले 6 ए भन्नुभयो, ल चेतनजीले 6 ए भन्नुभयो, शङ्करजीले 6 ए भन्नुभयो, केशरजीले 6 ए भन्नुभयो, नवीनजीले 6 ए भन्नुभयो, बुद्धजीले 6 ए भन्नुभयो, ईश्वरीजीले 6 ए भन्नुभयो, इन्द्र सरोवर भन्नुभयो, पूर्णिमाजीले 6 ए भन्नुभएको छ, पवित्रजीले 6 ए भन्नुभएको छ, आर्यजीले इन्द्र सरोवर भन्नुभएको छ, निमाजीले 6 ए भन्नुभएको छ, अरुणजीले 6 ए भन्नुभयो, मधुजी, त्यसै गरी दिपाजी होइन, आर्यजी, ल चेतनजी, ल ठिक छ, ल लक्ष्मीजी, धेरै साथीहरूले 6 ए भन्नुभएको छ, गोमीजी होइन, र रबुजीले 6 ए भन्नुभएको छ। पक्कै पनि साथीहरू नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल है त, मानव निर्मित ताल अथवा कृत्रिम ताल भनेको इन्द्र सरोवर नै हो। तपाईँले भनेको ठिक छ। यो कहाँ पर्छ भन्दा मकवानपुर जिल्लामा पर्छ, यो मकवानपुर जिल्लामा पर्छ इन्द्र सरोवर, ठिक छ। ल भन्नुहोस् अब त्यसो भए नेपालको सबभन्दा ठुलो ताल कुन हो? ल भन्नुहोस्, नेपालको सबभन्दा ठुलो प्राकृतिक ताल हो रारा ताल भनेको ठुलो है त, कुरा बुझ्नुभयो, प्राकृतिक ठुलो ताल है त, यो कुरा बुझ्नु होला है। सबभन्दा ठुलो ताल प्राकृतिक ताल भनेको रारा ताल हो। यो कहाँ पर्छ भन्दाखेरि साथीहरू कहाँ पर्छ? यो मुगु जिल्लामा पर्छ है त। रारा ताल कहाँ पर्छ? यो मुगु जिल्लामा पर्छ, यो कुरा जान्नु होला। प्राकृतिक ठुलो ताल भनेको रारा ताल हो भने मानव निर्मित है, मानव निर्मित भनेको के हो त साथीहरू? मानव निर्मित ताल चाहिँ इन्द्र सरोवर हो। से फोक्सुन्डो ताल भनेको सबैभन्दा गहिरो ताल, ठिक छ। यो से फोक्सुन्डो ताल भनेको गहिरो ताल, सबैभन्दा गहिरो ताल हो साथीहरू। यो से फोक्सुन्डो ताल भनेको सबैभन्दा गहिरो ताल। यो कहाँ पर्छ भनेर सोध्यो भने डोल्पामा। कहाँ पर्छ यो? डोल्पामा पर्छ भने कमल पोखरी ताल काठमाडौँमा पर्छ है त। कमल पोखरी ताल कहाँ पर्छ भन्दा काठमाडौँमा पर्छ। ल काठमाडौँमा कमल पोखरी ताल पर्छ भनेर भन्ने। दोस्रो स्तरका नदीलाई के पनि भनिन्छ? ल भन्नुहोस्, हिमाली पूर्वगामी नदी, पर्वतीय अनुगामी नदी, ए र बी दुवै, ए र बी कुनै पनि होइन। ल भन्नु त साथीहरू, दोस्रो स्तरका नदीलाई के पनि भनिन्छ? ल भन्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल दोस्रो स्तरका नदीलाई के पनि भनिन्छ भनेको छ। हिमाली पूर्वगामी, पर्वतीय अनुगामी नदी, ए र बी दुवै, ए र बी कुनै पनि होइन। ल लेख्नुहोस्। 7को सी भन्नुभयो शङ्करजीले। अरू साथीहरू खै? आर्यजीले 7को सी भन्नुभएको छ। त्यसै गरी महेशजीले 7को सी भन्नुभएको छ।
सुनिताजीले 7 को सी भन्नुभएको छ, बिकेजीले सी भन्नुभएको छ, रोशनीजीले सी भन्नुभएको छ, प्रतापजीले 7 को बी भन्नुभयो, यमुनाजीले 7 को बी भन्नुभएको छ, केशर कुमारजीले 8 को ए भन्नुभएको छ, कमलाजीले पर्वतीय भन्नुभएको छ। ल दोस्रो स्तरका नदी, ल भन्नुहोस् त साथीहरू। ल दोस्रो स्तरका नदीलाई पक्कै पनि पर्वतीय अनुगामी नदी भनिन्छ है त। ल 7 को है, 7 को बी भन्ने साथीहरूले मिलाउनु भयो। दोस्रो स्तरका नदीलाई के भनिन्छ साथीहरू? पर्वतीय अनुगामी भनिन्छ भने हैन। अनि पहिलो स्तरकालाई फेरि हिमाली, यिनलाई पहिलो स्तरकालाई है, पहिलो स्तरकालाई के भनिन्छ भन्दा हिमाली पूर्वगामी र पर्वतीय अनुगामी भनेको दोस्रो स्तरका नदी, दोस्रो स्तरका नदी। अब तपाईँले एउटा कुरा सम्झिने, हिमचु भनेर याद गर्ने भनेको थिएँ मैले हैन। हिमालबाट, ठिक छ, हिमालबाट उत्पत्ति भएर बग्ने भनेका यिनी पहिलो स्तरका हुन्। पहिलो स्तरका नदी हिमालबाट उत्पत्ति भएर बग्छन्, उत्पत्ति भएर बग्छन् है, उत्पत्ति भएर बग्छन्। दोस्रो स्तरका भनेको महाभारत पर्वतबाट, ठिक छ, महाभारत पर्वतमालाबाट, ठिक छ। दोस्रो स्तरका भनेको महाभारत पर्वतमालाबाट के भन्छन् ल भन्नुहोस् त हैन, उत्पत्ति भएर बग्छन् भने तेस्रो भनेको चुरे पर्वतमाला है त, चुरे पर्वतमाला, चुरे पर्वतमालाबाट के गर्छन् यिनी तेस्रो स्तरका? चुरे पर्वतमालाबाट चाहिँ उत्पत्ति भएर बग्छन् भन्ने कुरा जान्नु होला, सबै साथीहरूले मिलाउनु है त। ल ओके, ल ठिक छ, ठिक छ साथीहरू, बुझ्दै हुनुहुन्छ के छ ल भन्नुहोस् त। हेर्नुहोस् त कति राम्रा क्वेसनहरू छन् साथीहरू, नछोड्नु है, नछोड्नु होला। यति महत्त्वपूर्ण प्रश्नहरू छन् साथी हो, तपाईँले लाइभ सेसनलाई तपाईँले मिस नगर्नु होला है साथी हो, एकदमै। ल भन्नुहोस्, गलत कथनको पहिचान गर्नुहोस् भनेको छ हैन। औरोरा बोरेलिसको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक जोन डाल्टन हुन्। अनि फ्लोरिन ग्यास पत्ता लगाउने वैज्ञानिक हेलमेट हुन् हैन। कर्पल्सेस थ्योरीको प्रतिपादन गर्ने वैज्ञानिक न्युटन हुन् र वायुको दबाब 12 एकाइमा नापिन्छ भनेको छ। ल लेख्नुहोस्, कुन चाहिँ गलत छ? ल कमेन्ट गर्नुहोस् साथीहरू 8 नम्बरमा, 8 नम्बरमा। ल पक्कै पनि 8 नम्बरमा बी है त। फ्लोरिन ग्यास पत्ता लगाउने वैज्ञानिक हेलमेट होइनन्, ठिक छ। को हुन् त भन्दाखेरि हेनरी मोइसन, फ्रान्सका हेनरी मोइसन, ठिक छ, फ्रान्सका हेनरी मोइसन है। यिनी फ्रान्सका हेनरी मोइसन हुन्, हेनरी मोइसन हुन्, फ्रान्सका हेनरी मोइसन हुन् भने हेलमेटले के पत्ता लगाएका थिए भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास, साथै के त भन्दा ग्यासको प्रतिपादन है। हेलमेटले चाहिँ के हो त भन्दा कार्बन डाइअक्साइड ग्यास अथवा ग्यासको प्रतिपादक भने पनि बुझिन्छ। ग्यास प्रतिपादन कसले भन्दा हेलमेटले हो है त। ल क्वेसन नम्बर 9 मा जाउँ। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? तन्त्रशास्त्र, शब्दशास्त्र, राजशास्त्र, ध्वनिशास्त्र। ल लेख्नुहोस्, कमेन्ट गर्नु होला। 9 नम्बरको कमेन्ट गर्नु सबै साथीले। 9 नम्बरको के हुन्छ हेर्नुहोस् त। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई तन्त्र, शब्द, राज, ध्वनि। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? तन्त्रशास्त्र, शब्दशास्त्र, राजशास्त्र, ध्वनिशास्त्र। ल कमेन्ट गर्नुहोस्। 9 को बी भन्ने साथीहरू हुनुहुन्छ। ल भट्टराई असफल यात्रीजीले 9 को डी भन्नुभयो, लालबहादुर ओलीजीले 9 को बी भन्नुभयो, गणेशजीले 9 को बी भन्नुभयो हैन, शङ्करजीले 9 को बी भन्नुभएको छ, अजयजीले 9 को बी भन्नुभएको छ, मही चौधरीजीले 9 को बी भन्नुभयो, सानीजीले 9 को डी भन्नुभएको छ, सितुजीले 9 को डी भन्नुभएको छ, बी भन्नुभएको छ, रेजिनाजीले बी डी भन्नुभयो 9 को, पवित्राजीले डी भन्नुभएको छ, दिपेशजीले 9 को डी भन्नुभयो। ल ध्वनिशास्त्र है त, ध्वनिशास्त्र है। अंशु वर्मा धोनी थिए धनी थिए भनेर सम्झिने है त। अंशु वर्माले निर्माण गरेको ध्वनि शास्त्र हो। कसरी सम्झिने भन्दा अंशु वर्मा धनी थिए भन्ने के धनीबाट ध्वनि गराउने, ठिक छ, धनीबाट ध्वनि गराउने, ओके छ। ल ओके, अब हामी अगाडि बढौँ 10 नम्बरमा। प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति थियो? 40 करोड, 36 करोड, 33 करोड, 30 करोड। ल लेख्नुहोस्, प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति थियो भनेको छ। प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति थियो भनेको छ। 40 करोड, 33, 36 करोड, 33 करोड र 30 करोड भनेको छ। लेख्नुहोस् त साथीहरू, कति थियो, कति थियो साथीहरू, ल भन्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति थियो भनेको छ। ल पक्कै पनि साथीहरूले मिलाउनु भएको छ। 10को सी भन्दै हुनुहुन्छ धेरै साथीहरूले, 10को सी भन्ने साथीहरू हुनुहुन्छ। ल 10को सी है त, 10को सी भनेको प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च। प्रथम पञ्चवर्षीय योजना 2013बाट सुरु भएको हो है। 2013देखि 18 भन्छौँ हामी, 2013-14देखि 17-18 है त, 13देखि 18, ठिक छ। 13देखि 18 चाहिँ के हो त भन्दा प्रथम पञ्चवर्षीय योजना हो। यसलाई कोलम्बो प्लान पनि भन्ने गरिन्छ है त, प्लान पनि भन्ने गरिन्छ। नेपालमा योजनाबद्ध विकासको सुरुवात होइन, योजनाबद्ध विकासको सुरुवात पनि 2013 सालबाटै भएको हो भने यसमा जम्मा जम्मी 33 करोडको अनुमान गरेमा जम्मा खर्च 21 करोड 44 लाख, झन्डै 22 करोड होइन, 21 करोड 44 लाख, कहीँ कतै 22 करोड पनि भन्ने गरेको पाइन्छ होइन, 44 लाख कति भन्दा 65% खर्च भएको थियो है त। खर्च कति भयो त भन्दा 65% भएको थियो होइन, 21 करोड 44 लाख खर्च भएको थियो, 65% भएको थियो। र बढी खर्च केमा भयो भन्दा यातायात र सञ्चारमा। त्यति बेला बढी खर्च चाहिँ कुनमा भयो? बढी खर्च यातायात र सञ्चारमा भयो। हाल 16औं योजना है, हाल 16औं योजना कार्यान्वयनमा छ। 2081-82देखि 85-86सम्मको यसको अवधि हो। अहिलेसम्म 16वटा योजनामध्ये 11वटा योजना पञ्चवर्षीय योजना र पाँचवटा त्रिवर्षीय है त, त्रिवर्षीय योजनाहरू छन् भनेर साथीहरूले बुझ्नुपर्छ है त। हाल कति भन्दाखेरि 16वटा है, 16वटा मध्ये 11वटा पञ्चवर्षीय, 5वटा त्रिवर्षीय छन्। र यो बुझ्दै गर्दा तपाईँले योजनाविहीन वर्ष भनेर पनि सम्झिनुपर्छ। योजनाविहीन वर्ष प्लान होलिडे है त, योजनाविहीन वर्ष कुन हो भन्छ प्लान होलिडे है त, प्लान होलिडे। ल प्लान होलिडे कति वर्ष भन्यो भने र कति पटक, ल हेर्नुहोस् कति पटक, ल हेर्नुहोस् त यहाँ झुक्काउँछ तपाईँलाई। प्लान होलिडे कति वर्ष भएको छ, कति पटक भन्यो भने, कति पटक भन्यो भने 2 पटक हो, कति वर्ष भन्यो भने 3 वर्ष। कसरी यस्तो भयो त भन्दा 2 पटक 3 वर्ष यो प्लान होलिडे भयो। त्यो भनेको 18-19 भयो, 47-48, 48-49 है, 2018-19मा अनि 47-48मा अनि 48-49मा भनेपछि यो 47 48 48 49 एक पटक भनियो, यसलाई एक पटक भनियो। यो गरेर के भयो त भन्दा 2 पटक भएको हो। र कति वर्ष भन्दाखेरि 3 वर्ष भयो, यी 18 47 48 होइन, 3 वर्ष भनेर यसरी भन्नुहोला साथीहरूले। यो एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला है, एकदम इम्पोर्टेन्ट छ साथीहरू। ल के छ साथी हो, कतिको फाइदा भएको छ साथीहरूलाई? के छ भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ नि साथीहरू? लाइभले कतिको फाइदा गरेको छ साथीहरूलाई? ल लेख्नुहोस् त साथीहरू, सबैले लेख्नुहोस् अनि लाइभलाई सेयर पनि गर्नुहोस्। कस्तो छ, ठिक छ? ल भन्नुहोस्, तपाईँलाई सपोर्ट भएको छ कि छैन? ल भन्नुहोस् त साथी हो, सपोर्ट भएको छ कि छैन साथीहरूलाई? ल एकदम सपोर्ट भएको छ सर भन्नुभएको छ। ल ठिक छ, ओके। 11 नम्बरमा जाउँ। 16औं योजना अत्यन्तै महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएका छौँ साथी हो, तपाईँले नछोड्ने है, सबै साथीहरूको लागि इम्पोर्टेन्ट छ। 16औं योजनाले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। 16औं योजनाले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भनेर भन्यो। ल भन्नु, 6%, 7.3%, 10.5% अनि कुनै पनि होइन भनेको छ। ल भन्नुहोस् त, 16औं योजना 81 82 85 86ले नेपालको आर्थिक वृद्धि दर कति? ल भन्नुहोस् त। ल पक्कै पनि 16औं योजनाले आर्थिक वृद्धि दर साथीहरू 7.3 है त, 7.3 भनेर याद गर्ने, 7.3 है। अनि यो भनेको फेरि बजेटले 2082-83 को बजेटले हैन आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भन्यो भने 6% भन्नु होला। भने जुन दीर्घकालीन सोच छ हैन 2101ले फेरि 10.5 है। यो 2101 दीर्घकालीन सोचले चाहिँ कति भन्दाखेरि 10.5% आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य राखेको छ। यो आर्थिक वृद्धि दरबाट पनि प्रश्न आइरहन्छ, साथीहरूले ख्याल गर्ने, ठिक छ, ओके छ। अब अगाडि बढौँ है। नारदले बजाउने बाणीलाई के भनिन्छ? ल भन्नुहोस्, नारदले बजाउने बाणीलाई के भनिन्छ भनेको छ। भन्नु त साथीहरू, चन्द्रहास, पञ्चजय, महती, विजय। ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। नारदले बजाउने बाणीलाई के भनिन्छ भनेको छ। पक्कै पनि महती भनिन्छ। तपाईँले भनेको ठिक छ। 12 नम्बरको तपाईँले के भन्नुभएको छ? सी भन्नुभएको छ, ओके छ। चन्द्रहास भनेको रावणको खड्ग हो, तरबारको नाम हो के। यो भनेको रावणको है त, रावणको खड्ग अथवा तरबारको नाम हो, तरबारको नाम हो के यो, ठिक छ। यो चन्द्रहास भनेको, ठिक छ। भने पञ्चञ्जय भनेको भगवान श्रीकृष्णको शङ्खलाई भनिन्छ, ठिक छ है। भगवान श्रीकृष्णको, श्रीकृष्ण है त, श्रीकृष्ण भगवानको शङ्ख है त, शङ्खलाई के भनिन्छ भन्दा पञ्चञ्जय भनिन्छ। भने विजय भनेको कर्णको धनुष, ठिक छ। विजय भनेको के हो त भन्दा कर्णको धनुष हो यो है, धनुष हो भनेर सम्झिनु होला। परीक्षामा सोधेको छ, ख्याल गर्ने है त। ल, नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य मुलुक हो भनेको छ। ल कमेन्ट गर्नुहोस्। नेपाल विश्व व्यापार सङ्गठन, वर्ल्ड ट्रेड युनियन है त, वर्ल्ड ट्रेड युनियन है त, अथवा अर्गनाइजेसन, ठिक छ। ल वर्ल्ड ट्रेड WTO भनिन्छ यसलाई, WTO भनिन्छ, वर्ल्ड ट्रेड हैन, वर्ल्ड ट्रेड अर्गनाइजेसनको नेपाल कतिौँ चाहिँ सदस्य हो भनेर सोध्यो। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। सी मात्र लेखेर हुन्न साथी हो, कति नम्बरको सी? ल 13 को सी भन्नुभएको छ, ओके छ। फटाफट कमेन्ट गर्नुहोस् त, अलि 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 फास्ट कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले। ल ल, नेपाल विश्व व्यापार सङ्गठनको 147औँ राष्ट्र हो है। नेपाल 147औँ सदस्य राष्ट्र हो। र नेपालले कहिले सदस्यता लियो भन्दा 2004मा है, 2004 अप्रिल 23मा, 2004 अप्रिल 23मा नेपालले के गरेको हो, सदस्यता लिएको हो भने नेपाली डेटमा सम्झिनु पर्यो भने 2061 वैशाखको 11 है, 2061 साल वैशाख है त, वैशाख 11मा नेपालले सदस्यता लिएको हो। के को भन्दा नेपाल चाहिँ विश्व व्यापार सङ्घको, ठिक छ। वैशाख 11मा नेपालले सदस्यता लिएको भनेर भन्नुहोला है, ओके। र अल्पविकसित राष्ट्रहरूमध्ये WTOमा सदस्य बन्ने पहिलो राष्ट्र चाहिँ नेपाल हो है, ठिक छ। अल्पविकसित राष्ट्रमध्ये पहिलो राष्ट्र के हो त भन्दा नेपाल हो। अब WTO को स्थापना कहिले भयो भन्ने कुरा होला साथीहरूलाई होइन, 1995 जनवरी 1मा है। यसको स्थापना 1995 जनवरी 1मा WTO को स्थापना भएको थियो। WTO भनेको त बुझ्नुभयो, नेपाल विश्व व्यापार सङ्गठन, ठिक छ। 1995 जनवरी 1मा हो है त। अनि यसको प्रधान कार्यालय कहाँ छ? प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा, प्रधान कार्यालय जेनेभा स्विजरल्यान्ड जेनेभामा छ, जेनेभामा छ भनेर साथीले जान्ने है त। प्रधान कार्यालय जेनेभाको स्विजरल्यान्डमा छ भनेर जान्ने, ठिक छ, ओके। र अन्तिम राष्ट्र कुन हो भन्यो भने अन्तिम राष्ट्र 166औँ अन्तिम राष्ट्र है त। यसको अन्तिम सदस्य राष्ट्र पनि सोध्छ, 166 हो टिमुर लिस्टे है त, टिमुर लिस्टे।
टिमोर लिस्टे चाहिँ यसको के हो त भन्दा अन्तिम हो, ठिक छ। टिमोर लिस्टे चाहिँ के हो त भन्दा टिमोर लिस्टे अन्तिम हो। यो कहिले भन्दा 2024मा, ठिक छ। कहिले यसले सदस्य लियो त भन्नुहोस् त? 2024 है। यो टिमोर लिस्टे 2024मा अगस्त 30मा है त, अगस्त 30मा यसले सदस्यता लियो भनेर जान्नु होला तपाईँले, ठिक छ। अगस्त 30मा है, 2024 अगस्त 30मा टिमोर लिस्टे अन्तिम राष्ट्रको रूपमा यसले सदस्यता लिएको भनेर भन्ने है त। ल ओके, मिति आउँदैन, त्यही भएर त यहाँ मैले हेर्नुहोस् त सबै भनिदिएको छु नि त, सजिलो हुन्छ नि त तपाईँहरूलाई। इम्पोर्टेन्ट कुराहरू छ, एकदमै धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट कुराहरू छ है, ख्याल गर्नुहोला साथी हो। तपाईँ साथीहरूले टिएससी तयारी गर्ने साथीहरू, सामान्य प्रशासनतिर तयारी गर्ने साथीहरूको लागि जिके होइन यति धेरै महत्त्वपूर्ण छ जिके आइक्यूका क्वेसनहरू, ख्याल गर्ने है। ल ओके छ। अब हेर्नुहोस्, नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भयो? केरुङ सन्धि 1792 अगस्त 22, 1789 जुन 2, 1856 मार्च 26, कुनै पनि होइन भनेको छ। ल कमेन्ट गर्नुहोस् त 14 नम्बरमा, 14 नम्बरको कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले। ल नेपाल तिब्बत बीच केरुङ सन्धि ल भन्नुहोस्। ल ल ओके छ। यो 1789 जुन 2मा, ठिक छ, 1789 जुन 2मा भने विक्रम सम्वत 1846 जेठमा है त, विक्रम सम्वत 1846 जेठमा भएको थियो यो केरुङ सन्धि है त। केरुङ सन्धि भने 1792मा के भयो त भन्दा बेत्रावती सन्धि, ठिक छ, अगस्त 22, ठिक छ। यो बेत्रावती है, बेत्रावती सन्धि भयो। बेत्रावती सन्धि कहिले भएको भन्यो भने 1792मा भएको साथीहरू। र 1856मा मार्च 26मा के भयो त? थापाथली सन्धि। यसलाई हामी थापाथली सन्धि भन्छौँ। थापाथली सन्धि कहिले भयो भन्यो भने 1856 मार्च 26मा, यो भनेको 1912 चैत 3 हुन्छ है, 1912 चैत्र 3मा भनेर भन्नु होला नेपाली डेटमा। र इङ्ग्लिस डेटमा चाहिँ कति भन्दाखेरि 1856 मार्च 26मा हो। यो कुरा जान्नु होला है, ठिक छ। ल यो 1849 भदौ 6, 1849 भदौ 6मा, ठिक छ। यो के हो त? बेत्रावती सन्धि 1849 भदौ 6मा हो। इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले, ख्याल गर्नु होला। संयुक्त राष्ट्रसङ्घको सबभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो भन्यो ल भन्नुहोस्। दक्षिण कोरिया, दक्षिण सुडान, सर्बिया, पूर्वी टिमोर। ल भन्नु त साथीहरू कुन हो, कुन हो ल भन्नुहोस्। ल यो अस्ति पनि आएको थियो, पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ। फास्ट गर्नुहोस् त, एकदम फास्ट गर्नुहोस् त, एकदम फास्ट कमेन्ट गर्नु होला है साथीहरू। एकदमै धेरै महत्त्वपूर्ण क्वेसनहरू छ साथीहरूले, जो जो साथीहरू अहिले ढिला जोइन हुनुभएको छ तपाईँले हेर्नुहोला, एकचोटि हेर्नुहोला, धेरै महत्त्वपूर्ण प्रश्न छन् है साथी हो। तपाईँहरूले शिक्षक सेवा तयारी गरे पनि, अनि उता सामान्य प्रशासनतिर तयारी गरे पनि, होइन प्रासबिनी तयारी गरे पनि धेरै महत्त्वपूर्ण प्रश्न उत्तरहरू छन्, ख्याल गर्ने है। ल दक्षिण यो भइहाल्यो। अब संयुक्त राष्ट्रसङ्घको सबभन्दा पछिल्लो सदस्यता पाएको भनेको दक्षिण सुडानले नै हो। यो हामीले अस्ति पनि आएको थियो फिडब्याकमा, पक्कै पनि साथीलाई थाहा छ। यो 2011 जुलाई 14 है, 2011 जुलाई 14मा हो भनेर साथीहरूले भन्नुहोला, ठिक छ। कहिले भन्दाखेरि 2011 जुलाई 14मा। यो 193 राष्ट्र हो, ठिक छ, 193 राष्ट्र है त, 93औँ राष्ट्र भने यसका संस्थापक राष्ट्र भनेको 50 प्लस पोल्यान्ड है त, पोल्यान्ड हो गरेर 51वटा छन्। पोल्यान्ड अन्तिम हो संस्थापक राष्ट्र है। यो 193औँ राष्ट्र भनेको के हो त भन्दा साथी हो दक्षिण सुडान हो, यो ख्याल गर्नुहोला। र यसको प्रधान कार्यालय कहाँ छ भन्छ, यसको प्रधान कार्यालय भनेको म्यानहटन टापु न्युयोर्क अमेरिकामा छ है। यसको संयुक्त राष्ट्रसङ्घको संयुक्त युएनओको प्रधान कार्यालय कहाँ छ भन्दा होइन न्युयोर्क अमेरिकामा, अमेरिका म्यानहटन टापु, ठिक छ, टापुमा छ भने संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना कहिले भएको थियो भन्दा 1945 साल अक्टोबर 24 है। यसको स्थापना सन् 1945 अक्टोबर 24मा भएको थियो भनेर साथीहरूले जान्नुहोला, इम्पोर्टेन्ट विषयवस्तु छ। ल एजेन्डा 21मा कतिवटा कार्ययोजना समेटिएका छन् भनेको छ, 120वटा, 130वटा, 125वटा, 135वटा। लेख्नुहोस् त साथीहरू, एजेन्डा 21मा कतिवटा कार्य समेटिएका छन्? ल भन्नुहोस्, एजेन्डा 21मा कतिवटा कार्ययोजनाहरू समेटिएका छन्? 120, 130, 125, 135। ल लेख्नुहोस्, सबै साथीहरूले लेख्नु होला है। ल, एजेन्डा 21मा कतिवटा कार्ययोजना समेटिएका छन् लेख्नुहोस् त साथी हो। ल ओके, पक्कै पनि 120वटा है। 120 भनेका साथीहरूलाई थाहा छ हैन, जान्नुभयो, यो कुरा ठिक छ है त। यो के हो त भन्दाखेरि विकास र वातावरणसँग सम्बन्धित है, विकास र वातावरणसँग सम्बन्धित हो यो एजेन्डा 21 भनेको साथीहरू हैन। वातावरण यो चाहिँ के हो त भन्दा ब्राजिलको रियो दी जेनेरियोमा हैन, ब्राजिलको चाहिँ रियो दी जेनेरियोमा भएको जुन सम्मेलन छ, वातावरण सम्मेलन छ हैन, विश्व सम्मेलन छ हैन, हो त्यो सम्मेलन रियो सम्मेलन पनि भन्ने गर्छौँ हामीले, ठिक छ। त्यसलाई हामीले के भन्छौँ भन्दा रियो सम्मेलन पनि भन्ने गर्छौँ है त। ब्राजिलको रियो दी जेनेरियोमा भएको रियो सम्मेलन पनि भन्ने गर्छौँ। त्यसमा चाहिँ के त भन्दा वातावरण संरक्षणका लागि राष्ट्रले गर्नुपर्ने कामहरूको सूची है त, एजेन्डा 21 भनेको त्यो हो है त। वातावरण संरक्षणका लागि कसले त भन्दा राष्ट्रले गर्नुपर्ने कामहरूको सूची हो है। त्यसमा चाहिँ कति भन्दाखेरि कति भन्नुहोस् त, 120वटा कार्ययोजना समेटिएका छन्। कति पृष्ठ लामो छ भन्यो भने 700 पृष्ठ लामो छ, यो 700 पृष्ठ लामो छ। 120वटा कार्ययोजना यसमा समेटिएका छन् है, 120वटा कार्ययोजना समेटिएका छन्। र एजेन्डा 21मा सर्वप्रथम हस्ताक्षर गर्ने राष्ट्र कुन हो भनेर सोधेको छ, चीन है। यसमा एजेन्डा 21मा सर्वप्रथम हस्ताक्षर गर्ने, हस्ताक्षर कसले गर्यो भन्दा चीनले गर्यो। कहिले भन्दा सन् 1994मा, ठिक छ। कहिले त भन्दा सन् 1994, सन् 1994मा चीनले सबैभन्दा पहिला एजेन्डा 21मा हस्ताक्षर गरेको हो भन्ने कुरा बुझ्ने है, ठिक छ। ल ल, पृथ्वी सम्मेलन, रियो सम्मेलन हैन, त्यसमा चाहिँ एजेन्डा 21को कुरा आएको हो। ल, सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा अभियान कहिले सुरु गर्यो? 2076 वैशाख 3, 2076 वैशाख 2, 2076 वैशाख 1, 2076 वैशाख 4। ल लेख्नुहोस् त, ल लेख्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नु होला। सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा अभियान कहिले सुरु गर्यो? 76 वैशाख 3, 76 वैशाख 2, 76 वैशाख 1, 76 वैशाख 4। ल लेख्नुहोस्। ल पक्कै पनि 2076 साल वैशाखको 1 गते है त, 2076 साल वैशाखको 1 गते। सी भनेका साथीहरूको ठिक छ, सी भनेका साथीहरूको ठिक छ, अरू साथीहरूले हेर्ने है। सार्कको 18औं शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो भन्छ? अफगानिस्तान, भारत, पाकिस्तान, नेपाल। ल कमेन्ट गर्नुहोस्, ल भन्नुहोस्, सार्कको 18औं सम्मेलन कहाँ हो? ल भन्नुहोस् त, सार्कको 18औं सम्मेलन कुन राष्ट्रमा हो? ल भन्नुहोस्। पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ यो क्वेसन, पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ है यो क्वेसन। 18 नम्बरको साथीहरूले ल भन्नु। ल नेपालमा है, नेपालमा सार्कको 18औं सम्मेलन कहाँ भएको भन्यो भने नेपालमा। कहिले भन्दा 2014 नोभेम्बर 26 र 27, ठिक छ हैन। सन् 2014 नोभेम्बर 26 र 27मा हो नेपालमा भने नेपाली डेट कहिले त भन्दा विक्रम सम्वत 2071 साल मङ्सिरमा है, विषम 2071 मङ्सिरको 10 र 11 गते। कहिले भन्दा मङ्सिरको 10 र 11 गते सार्कको 18औं शिखर सम्मेलन भएको हो, ठिक छ। त्यसको नारा के थियो भन्दा deeper integration for peace and prosperity हैन, शान्ति र समृद्धिका लागि गहन एकता भन्ने थियो, त्यो पनि जान्नु होला है त। त्यसमा सहभागी राष्ट्र कति थिए भन्दा 8वटा थिए र नेपालको तर्फबाट सहभागी जनाउने को हो भन्दा सुशील कोइराला है त। नेपालको तर्फबाट, नेपालबाट सहभागी सुशील कोइराला, सुशील कोइराला, कोइराला है, सुशील कोइराला र 8वटा राष्ट्रको के हो त भन्दा सहभागिता थियो। यसको नारा तपाईँले जान्नुभयो, deeper integration for peace and prosperity भन्ने हो है त। शान्ति र समृद्धिका लागि गहन अध्ययन है त। ल शान्ति र समृद्धिका लागि हैन, शान्ति र चाहिँ समृद्धिका लागि गहन एकता, डिपर इन्टिग्रेसन भनेको एकता। सन् 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिताको आयोजक को हो भनेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, कति महत्त्वपूर्ण क्वेसन छ। सन् 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिताको आयोजक को भनेको छ? अमेरिका, मेक्सिको, क्यानाडा, माथिका सबै। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। ल 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिताको आयोजक को हो भनेको छ। ल सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नुहोस् है साथी हो, सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला। एएमसी भनेर सम्झिने है, एएमसी अथवा एमएससी म्याक भनेर सम्झे पनि हुन्छ है त। मेक्सिको, अमेरिका, क्यानाडा है त। तपाईँले भनेको ठिक छ, माथिका सबै नै हुन्। यो कहिले सुरु हुँदैछ साथी हो? 2026 जुन 11 देखि जुलाई 19 है। 2026 जुन 11 देखि जुलाई 19सम्म, ठिक छ। यो के हो त भन्दा विश्वकप फुटबल प्रतियोगिता हुँदैछ, जो जुन आयोजक राष्ट्र भनेको मेक्सिको, अमेरिका र क्यानाडा, एमएससी म्याक भनेर सम्झिने है त। एक प्रकाश वर्ष भन्नाले कति दूरीलाई बुझाउँछ? 95 लाख 95 खर्ब किलोमिटर, 3 लाख किलोमिटर, 10,000 किलोमिटर। ल लेख्नुहोस् त। ल एक प्रकाश वर्ष भन्नाले, ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त। एक प्रकाश वर्ष भन्नाले कतिलाई बुझाउँछ भनेको छ। ल पक्कै पनि 95 खर्ब किलोमिटरलाई, ठिक छ। भने प्रकाशले एक सेकेन्डमा है त 3 लाख किलोमिटर दूरी पार गर्छ, दूरी पार गर्छ। कसले भन्दा प्रकाशले, प्रकाशले एक सेकेन्डमा है, एक सेकेन्डमा कति 3 लाख किलोमिटर दूरी पार गर्छ। र एक प्रकाश वर्ष भनेको दूरी कति हो त भन्दा 95 खर्ब किलोमिटर हो। यो साथीहरूले जान्नु होला है त। ल सिकाइका विशेषता तलका मध्ये कुन हो भनेको छ। सिकाइ समायोजन हो, सिकाइ अनुभवको सङ्गठन हो, सिकाइ समायोजन हो, अनुभवको सङ्गठन हो, सिकाइ उद्देश्यपूर्ण हुन्छ, माथिका सबै भनेको छ। ल भन्नु, ल फटाफट कमेन्ट गर्नुहोस् है। अब सिकाइका विशेषता तलका मध्ये कुन हो भनेको छ। ल भन्नु त, सिकाइ समायोजन हो, सिकाइ अनुभवको सङ्गठन हो, सिकाइ उद्देश्यपूर्ण हुन्छ भनेको छ। कुन होला, कुन होला? ल भन्नुहोस्। माथिका सबै, माथिका सबै है। ल मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादक को हुन् भनेको छ। हर्क, पियाजे, मास्लो, टेलर। ल भन्नुहोस् त, मानवतावादी सिद्धान्तका प्रतिपादक। ल यो हर्लक हुन पर्ने हो है, हर्लक, हर्क होइन, हर्लक हो है, हर्लक, मास्लो। ल ल पक्कै पनि मास्लो सी भन्ने साथीले मिलाउनु भएको छ। हर्लक भनेको के हो त भन्दा विकासात्मक मनोविज्ञानका है, हर्लकको विकासात्मक, यिनी विकासात्मक मनोविज्ञानका पिता अथवा मनोविज्ञानका प्रतिपादक भए। पियाजे भनेको संज्ञानात्मक, ठिक छ, संज्ञानात्मक दृष्टिकोणका, यिनी संज्ञानात्मक दृष्टिकोणका भने टेलर भनेको साथी हो वैज्ञानिक व्यवस्थापनका है, यिनी वैज्ञानिक व्यवस्थापनका भनेर जान्नुहोला, वैज्ञानिक व्यवस्थापनका। राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको भनेको छ। आर्थिक वर्ष 66 67, 65 66, 68 69, 69 70। ल भन्नुहोस्, राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिले भयो? राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भयो? 66 67, 65 66, 68 69 अनि 69 70। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल ओके छ, 65 66 है त, 65 66 तपाईँले भनेको बी भन्नुभएको अप्सन ठिक छ। यो यसको नारा के थियो भन्दा साक्षर बनाऊ होइन क्षमता बढाऊ, ठिक छ। साक्षर बनाऊ नारा चाहिँ के थियो भन्दा साक्षर बनाऊ, साक्षर बनाऊ क्षमता बढाऊ है, क्षमता बढाऊ भनेको थियो, बढाऊ भन्ने थियो। र यसको उद्घाटन चाहिँ दुई चरणमा भयो, दुई चरणमा है, दुई चरणमा भएको थियो यसको उद्घाटन साथीहरू, दुई चरणमा।
है त। भनेको 65 माघ 1 गते र 65 फागुन 1 गते, ठिक छ। 2065 साल माघको 1 गते र 65 साल फागुन 1 गते है त, 1 गते यो दुई चरणमा हो। यो के भएको भन्दा उद्घाटन भएको दुई चरणमा हो र दुई चरणमा। यसको नारा भनेको के हो त भन्दा साक्षर बनाऊ क्षमता बढाऊ भन्ने हो, ठिक छ। ल 24मा जानुहोस्। उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक अब्राहम मास्लो, थर्नडाइक, स्किनर, प्याभलोभ। ल भन्नुहोस् को? ल कमेन्ट गर्नु होला साथीहरू। उत्प्रेरणालाई जन्मजात र आर्जित गरेर दुई भागमा बाँड्ने को हो भन्दा अब्राहम मास्लो नै हो, अब्राहम मास्लो नै हो साथीहरू है त। थर्नडाइक है त, यो के हो त भन्दा प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक हुन् यिनी। स्किनर भनेको क्रियापरक सिकाइ सिद्धान्तका हुन् है। भने प्याभलोभ है त, प्याभलोभ भनेको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक हुन्, यो जान्नु होला है त। प्याभलोभको कन्डिसनमा सिआरले केलाई जनाउँछ? स्वाभाविक, अस्वाभाविक, निरन्तर, बाह्य। ल भन्नुहोस्, कन्डिसनिङ भनेको छ, कन्डिसनिङ है त, कन्डिसनिङ हो। सिआर भनेको कन्डिसनिङ रेस्पोन्स हो, त्यो भएर केलाई बुझाउँछ ल भन्नुहोस् त? कन्डिसनिङ भनेको अस्वाभाविक प्रतिक्रिया है त, बी नम्बर यसको आन्सर है त। स्वाभाविकलाई हामी के भन्छौँ भन्दाखेरि युसिएस अनकन्डिसनिङ भन्छौँ है। त्यो के हो त भन्दा कन्डिसनिङलाई हामी अस्वाभाविक भनियो। जिल्ला स्तरमा अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा सम्बन्धी विभिन्न कार्य गर्न शिक्षा कार्यालय अन्तर्गत कस्तो संरचनाको व्यवस्था छ भन्दा विशेष शिक्षा केन्द्र, विशेष शिक्षा शाखा, लेखाजोखा केन्द्र अनि समावेशी शिक्षा शाखा भनेको छ। ल कुन छ लेख्नुहोस् त, कुन छ साथीहरू? ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् है। 26 नम्बरको कमेन्ट गर्नुहोस्। ल 26 नम्बरको लेखाजोखा केन्द्र छ है साथीहरू, सी नम्बर। 26 नम्बरको सी आन्सर लेखाजोखा केन्द्र छ। के छ भन्दा जिल्ला स्तरमा अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा सम्बन्धी विभिन्न काम गर्नका लागि के छ त लेखाजोखा केन्द्रको व्यवस्था गरिएको छ। तलका मध्ये शिक्षक केन्द्रीय विधि कुन हो भन्यो? प्रश्न उत्तर विधि हैन। ल भन्नुहोस्, शिक्षक केन्द्रित विधि भनेको छ। शिक्षक केन्द्रित विधि, प्रश्न उत्तर विधि, प्रवचन विधि, समस्या समाधान विधि, परियोजना विधि कुन हो भन्नु त? 27 नम्बरको कमेन्ट गर्नुहोस् त, कुन हो साथी हो? ल शिक्षक केन्द्रित विधि कुन हो? पक्कै पनि प्रवचन विधि शिक्षक केन्द्रित विधि है त, प्रवचन विधि। गाउँ वा नगर स्तरीय समूह विद्यालय क्षेत्रमा मातृभाषामा शिक्षा दिँदा एकै खालको विषय मिल्दो भएमा कस्तो पाठ्यक्रम निर्माण गर्न सकिने व्यवस्था स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064मा रहेको छ भनेको छ। विद्यालय स्तरीय पाठ्यक्रम, स्रोत केन्द्र स्तरीय पाठ्यक्रम, जिल्ला स्तरीय पाठ्यक्रम, गाउँ वा नगर स्तरीय पाठ्यक्रम। लेख्नुहोस्, ल लेख्नुहोस्। ल सबै साथीले कमेन्ट गर्नुहोस् त। ल स्रोत केन्द्र स्तरीय पाठ्यक्रम भनेको छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप तलका मध्ये कुन दिशामा केन्द्रित रहनेछ? विद्यालय व्यवस्थापन समितिलाई सुदृढ गर्ने, विद्यालय शिक्षण सिकाइ र शिक्षक विद्यार्थीलाई मूल केन्द्रबिन्दु मान्ने, स्थानीय निकायको पाठ्यक्रमको प्रयोगलाई सुदृढ गर्ने र पाठ्यक्रम निर्माण गरी पाठ्यपुस्तकको व्यवस्थापन गर्ने। कुनमा केन्द्रित छ ल लेख्नुहोस्, कुनमा केन्द्रित छ लेख्नु साथीहरूले। ल 29 नम्बरको लेख्नुहोस् त साथीहरू, कुनमा केन्द्रित छ?
बी भन्नुभएको छ साथीहरू, मिलाउनु भएको छ। ल, शिक्षण विद्यालय शिक्षण सिकाइ र शिक्षक तथा विद्यार्थीहरूलाई मूल केन्द्रबिन्दु मानिने। एकाइ योजना मुख्यतया के को आधारमा निर्माण गर्ने गरिन्छ भनेको छ। ल भन्नुहोस्, एकाइ योजना मुख्यतया के को आधारमा निर्माण गरिन्छ? पाठ योजना, वार्षिक कार्ययोजना, दैनिक कार्यतालिका, सिकाइ योजना। एकाइ योजना है, एकाइ योजना, एकाइ योजना यो सम्बन्धित विषय शिक्षकले बनाउने यो साथीहरू होइन। केन्द्रीय स्तरमा पाठ्यक्रम विकास चाहिँ केन्द्रले बनाउँछ, केन्द्रीय स्तरमा भने विद्यालय स्तरमा कसले बनाउँछ भन्दा शिक्षकले, यो विषय शिक्षकले बनाउँछ। के को आधारमा बनाउँछ? पाठ्य योजनाको आधारमा हो कि कार्ययोजनाको आधारमा हो कि कार्यतालिका हो कि सिकाइ योजनाको आधारमा? ल लेख्नुहोस्, के को आधारमा बनाउँछ? कमेन्ट गर्नुहोस् सबै साथीहरूले, के को आधारमा बनाउँछ साथीहरू कमेन्ट गर्नुहोस्। 30 नम्बरको। ल वार्षिक कार्ययोजना है त, वार्षिक कार्ययोजनाको आधारमा गराउँछ। ल, टिपिडीले अवलम्बन गरेका मुख्य सैद्धान्तिक मान्यता तलकामा कुन पर्दैन? शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन, शिक्षकले आफ्ना लागि आफैले मानक स्थापना र स्वनिर्देशन, मौजुदा अनुभवलाई गहन परीक्षण, आफूलाई आवश्यक पर्ने ज्ञान र स्वयंबाट अभ्यास भनेको छ। ल भन्नुहोस् कुन पर्दैन? ल कमेन्ट गर्नुहोस् कुन पर्दैन। ल, शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन ए पर्दैन है त, ठिक छ। अब हामी अगाडि बढौँ 32मा है। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सिस लियोनोभ रुसका नागरिक हुन् भने 1965 मार्च 18मा अन्तरिक्षमा हिँडेका थिए भने अन्तरिक्षमा कति समय बिताएका थिए? 10 minute 18 second, 12 minute 9 second, 20 minute 9 second, 9 minute 18 second. Comment गर्नुहोस्, 32 नम्बरको कमेन्ट गर्नुहोस् साथीहरू। ल, पक्कै पनि उनले कति समय बिताएका थिए होइन? ल भन्नुहोस् त, अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति को हुन् भन्छ? अलेक्सिस लियोनोभ हुन्। उनी कहाँ कहाँ हुन् भन्यो भने रुसका हुन्। कहिले? 1965मा। कति मिनट बिताए भन्दाखेरि 12 मिनट 9 सेकेन्ड है त, 12 मिनट 9 सेकेन्ड उनले बिताए। ल, भिन्न वस्तु छनौट गर्नुहोस्। निलम, मणिक, मार्बल, हिरा। ल भन्नुहोस्। ल, यसमा के फरक छ भन्नुहोस् त? यसमा मार्बल फरक छ, मार्बल फरक छ किन भन्दा अरू सबै बहुमूल्य धातुहरू हुन् है त, बहुमूल्य धातु हुन्। यो के हो त? मार्बल भनेको चट्टान है, मार्बल भनेको चट्टान हो, यही फरक छ। ल, म 3 किलोमिटर दक्षिणतर्फ हिँडेँ, त्यसपछि दायाँतिर मोडिएँ। हेर्नुहोस् है, अब यहाँ हेर्नु होला साथीहरू, सबै साथीहरू हेर्नु होला। ल, म 3 किलोमिटर दक्षिणतिर हिँडेँ अरे है त, साथीहरूले यो जान्न पर्यो। म 3 किलोमिटर, ल सपोज म यहाँ छु, अथवा साथीहरूले ल हेर्नुहोस्, म 3 किलोमिटर दक्षिणतिर हिँडेँ, म 3 किलोमिटर दक्षिणतिर हिँडेँ, त्यसपछि दायाँतिर मोडिएँ। दायाँ भनेको साथी हो घडीको दिशातिर, ठिक छ? दायाँ भनेको घडीको दिशातिर, ठिक छ? घडीको दिशा भनेको यता घुम्छ, त्यही भएर त्यसपछि दायाँतिर मोडिएर 5 किलोमिटर म हिँडेँ है। पुनः बायाँ मोडिएँ, बायाँ भनेको फेरि घडीको विपरीत दिशातिर, अनि कति भन्दा 7 किलोमिटर हिँडेँ अरे, 7 किलोमिटर म हिँडेँ भने अन्तिममा म कुन दिशातिर हिँडिरहेको थिएँ भन्नु, अन्तिममा कता हिँडेको छ भन्नु त, कता हिँडेको छ ल भन्नुहोस्, दक्षिणतिर हिँडेको छ है, दक्षिणतिर हिँडेको थिएँ भन्ने है त, आन्सर बी। ल, select the suitable figure from the 4 alternative that would complete the figure भनेको छ। हेर्नु त साथीहरू, अब यहाँ यसबाट सिलेक्ट गर्ने है त, फिगर कम्प्लिट गर्नका लागि सिलेक्ट गर्ने। यहाँ हेर्नुहोस् है, पहिला हामीले यो गोलो हेरौँ, यो हेरौँ, एउटा यहाँ छ, यसमा आयो, यहाँबाट 90 गयो, यहाँ आयो, फेरि यहाँबाट 90 हुँदा यहाँ आयो, यी यसबाट सर यहाँ आयो, 90 90मा यो क्लकवाइजमा छ है, 90 90मा क्लकवाइजमा छ, ठिक छ, 90 90मा के छ, क्लकवाइजमा रहेको छ भने अब के हुन्छ त हेर्नुहोस् है, अब यहाँ के छ है, यसमा छ, यहाँबाट 90मा गयो, फेरि 90मा गयो, यहाँ छ, यहाँबाट 90मा गएर यहाँ गयो, ठिक छ। अब 90मा यहाँ जानुपर्छ, ठिक छ। यहाँ जाने भनेको यी यसमा हुन्न, यसमा हुन्न, एमा छैन, सी आन्सर, आन्सर सी है, आन्सर सी। कुरा बुझ्नुभयो? यो सर्या छ कि यो हेर्नुहोस् त, यो कालो चाहिँ 90 90मा सर्या छ कि चार कुनामा सर्या छ भन्ने सम्झिनुहोस् न, चार कुनामा। यी हेर्नुहोस् त, यहाँबाट ओल्लो कुना, पल्लो कुना, यहाँ तल, अब पालो यता आउने हो, यहाँ यी यहाँ आयो, यहाँबाट यसमा माथि गयो, अब पालो चाहिँ कहाँ हो त भन्दा यहाँ पछि यहाँ आउने हो पालो, यसमा हुन्छ, त्यही भएर सी आन्सर है त। कुन चित्र समूहमा मिल्दैन भनेको छ, कुन चित्र समूहमा मिल्दैन भनेको छ, हेर्नु होला साथीहरूले, यहाँ हेर्नु होला कुन चित्र मिल्दैन। हेर्नुहोस् त यहाँ के छ? ल यहाँ सर्कल छ, एउटा चित्र एउटा चित्र, यहाँ भएको एउटा चित्र सर्कल मात्रै यहाँ आएको छ, अरू यिनी नयाँ चित्र हुन्, अरू सबै नयाँ। यसमा भएको त्यही सर्कल मात्रै यहाँ आयो, अरू सबै नयाँ, सबै नयाँ, यिनी बाँकी रहेका सबै नयाँ। यहाँ भएको सर्कल पनि आयो, अनि यो त्रिभुज पनि आयो, त्रिभुज पनि आयो, ब्ल्याङ्क हटेर आयो होइन, त्रिभुजको सेप चाहिँ आयो, त्यो भएर यहाँ चाहिँ दुईटा नयाँ आए है त। यहाँ के अरे, यहाँ दुईटा सेम आए, यहाँ दुईटा सेम आए कि यहाँ दुईटा सेम आए, त्यो कारणले गर्दा डी फरक छ अरूभन्दा, अरूभन्दा डी फरक छ है। 37मा खाली ठाउँमा कुन विकल्प उपयुक्त होला छनौट गर्नुहोस् भनेको छ। ल कमेन्ट गर्नुहोस् साथीहरू, खाली ठाउँमा कुन विकल्प सही हुन्छ? ल खाली स्थानमा कुन विकल्प सही होला, उपयुक्त होला भनेको छ। ल लेख्नुहोस्, एबी मात्र लेखेर भएन नि, कति नम्बरको त्यो लेख्नु पर्यो नि साथी हो। ल हेर्नु त यहाँ सम्झिनु होला तपाईँहरूले, यस्ता तिनवटा, एउटा एक यो छ, यो दुईटा, यो तिनवटा, चारवटा सेप छन् के। हेर्नु त यी यो सेप यहाँ छ, यो सेप यहाँ छ, यो सेप यहाँ छ, यो सेप यहाँ छ के, चारवटा सेप छन् के। सबैमा चार प्रकारका चित्र छन्, सेप छन् है। त्यसो भए यहाँ त्यही छन्, यसमा पनि त्यही चार प्रकारका छन् भनेपछि अब यहाँ त एउटा बाँकी यहाँ छ। ल हेर्नुहोस् त, चार प्रकारमध्ये कुन कुन आयो, कुन बाँकी छ भन्नु त। यो सेप आएको छ, यो गयो सेप, अनि यो सेप पनि आएछ, यो सेप पनि, यो पनि गयो, यो सेप पनि छ यहाँ, यो सेप पनि गयो। अब बाँकी कुन सेप रह्यो? हो यो सेप, तल यो सेप हुने, कहाँ छ तल यो सेप? ल भन्नुहोस्। ए तल चाहिँ कुन सेप हुनु पर्यो साथीहरू? तल चाहिँ कुन बाँकी छ? यो सेप होइन, तल यो सेप हुने चाहियो। कुनमा छ? एमै छ, किन भन्दा यहाँ तल यो छ, यो मिल्दैन, यो मिल्दैन। हेर्नुहोस् त चारवटा चित्रहरू, अनि अब यो मिल्छ मिल्दैन त यहाँ? यो सेप छ, यो सेप छ, मिल्छ है त। ल सेप हेर्ने है, चारवटा सेपहरू हेर्नु होला तपाईँहरूले, ठिक छ? चारवटा सेपहरू हेर्ने साथीहरूले। 37को ए भएपछि मिल्यो सबै है। 37को ए भएपछि हेर्नुहोस् त, एउटा सेप यो भयो, अर्को सेप यो हुन्छ, अर्को फरक सेप हो यो, अर्को सेप यो हो, चारवटा सेप मिल्यो, तल पनि चारवटा सेप मिल्यो, त्यही एउटै सेप छ है त। अब हेर्नुहोस्, यो अप्सन गलत छ है, यहाँ लेखेको अप्सन गलत छ, यसको आन्सर ए हो है, आन्सर ए हो, आन्सर ए हो, अप्सन गलत छ। एउटा पङ्क्तिमा राम अगाडिबाट 11औं स्थानमा छ अरे, पछाडिबाट 15औं स्थानमा छ। राम अगाडिबाट 11औंमा छ, लेफ्टबाट 11औंमा छ, राइटबाट 15औंमा छ। लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 हुन्छ। लेफ्ट भनेको 11औं छ, राइट भनेको 15 छ, बराबर टोटल प्लस 1, 26 माइनस 1 बराबर टोटल, टोटल बराबर 25 है त। लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 गर्ने 25 जना है, 25 जना। परीक्षार्थीले एउटा परीक्षामा एउटा सही उत्तर दिए, एउटा सही उत्तर दिएमा 4 अङ्क, गलत दिएमा 1 अङ्क काट्छ अरे। 75वटा क्वेसन थिए अरे जम्मा, भने 125 अङ्क प्राप्त गर्यो, 75 हल गर्दा 125 प्राप्त गर्यो भने कतिवटाको सही जवाब दियो भन्यो। अब हामीले यहाँ लेख्ने प्रश्न सङ्ख्या 75, प्रश्न सङ्ख्या है, प्रश्न सङ्ख्या अनि सही अनि गलत है त, गलत। ल अब यहाँ के भनेको छ भन्दा कतिवटा प्रश्नको भन्यो, हामी अप्सनबाट जान्छौँ, 40 भन्छ पहिला, 40वटा प्रश्नको। ल 40वटा प्रश्नको सही दियो भने कति हुन्छ? 4 अङ्क, 40 इन्टु 4, एउटाको 4 अङ्क गर्दा 160 होइन। अनि गलत कति भयो त? 40वटा सही भएपछि प्रश्न सङ्ख्या त कति हुन् भन्नुहोस् त? 40वटा सही भएपछि अब गलत कति भयो ल भन्नुहोस्। सही 40वटा भए सही, अनि सही अङ्क, प्राप्त अङ्क, अनि गलत चाहिँ कति भयो त भन्दा 35वटा भए, 75वटा छन् नि त, 75वटा छन् नि त, त्यही भएर 35वटा गलत भए। 35वटा बापत कति हो त भन्दा एउटा बापत 1 अङ्क हो, त्यो भएर कति भयो त 35 अङ्क। अब होइन प्रश्नको सही उत्तर दिएछ भनेपछि घटाउने 160 माइनस 35 कति भयो त 125। आन्सर कति भयो त 125, डी आन्सर है। अप्सनबाट जानुपर्छ है त। 40 नम्बरमा हेर्नुहोस्, खाली ठाउँमा कुन अङ्कले स्थान पाउँछ भनेको छ। यहाँ हेर्नुहोस् त साथीहरू, खाली ठाउँमा कुन अङ्कले स्थान पाउँछ भनेको छ। यहाँ हेर्नु होला, यो फर्स्ट र लास्टलाई जोड्ने 4 प्लस 2 बाई 2 गर्ने, 6 बाई 2 3 भयो, ठिक छ। यो अगाडिका दुईटा जोड्ने, पछाडिका दुईटा जोड्ने, 5 प्लस 3 प्लस 1 प्लस 1 बाई 2 गर्ने, 8 र 2 10, 10 बाई 2 कति भयो 5 भयो, ठिक छ। अगाडिका तिनवटा जोड्ने, पछाडिका तिनवटा जोड्ने, 6 र 1 7 8 9 10 11 12 13 14 15 16, 16 बाई 2 8, ठिक छ। अब यिनी दुईटा जोड्ने, यिनी दुईटा जोड्ने, 4 र 3 7, 7 र 2 9, 16, 16 बाई 2 8, ठिक छ। भनेपछि यिनी दुईटा जोड्ने, 9 प्लस 3 बाई 2 गर्ने, 12 बाई 2 कति भयो त 6 भयो। अत्यन्तै महत्त्वपूर्ण छ, ख्याल गर्ने है। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको भन्छ? 18 जनवरी 23, 18 जनवरी 24, 18 जनवरी 25, 18 जनवरी 26। ल कमेन्ट गर्नुहोस् त साथीहरू कहिले हो। ल 18 जनवरी 26 भन्नुभएको छ, ठिक छ। कम्प्युटर प्रणालीमा एमबीको पुरा रूप के हुन्छ? मेगाबिट्स, मेगाबाइट, मदरबोर्ड, माथिका सबै भनेको छ मेगाबाइट है। इमेज सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ? एमएस वर्डको आवश्यकता, अनि चाहिँ एमएस पावर पोइन्टको आवश्यकता, एमएस एक्सलको, एमएस एसएसको। ल भन्नुहोस् त कुनको आवश्यक पर्छ? इमिसलाई एक्सेलको आवश्यक पर्छ है। एमएसलाई होइन, इमिस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयर? MS Excel. कक्षा कोठामा तलका मध्ये कुन प्रक्रियाले सञ्चारको माध्यमका रूपमा कार्य गर्दैन भनेको छ? विभिन्न प्रकारका अन्तर्क्रिया र बैठक आदिले, विभिन्न लिखित अलिखितले, मौखिक तथा अमौखिक सञ्चारका साधनले, भौतिक एवं मनोवैज्ञानिक अवरोधले। ल लेख्नुहोस् के हो। ल यसमा असर नगर्ने, कार्य नगर्ने भनेको के हो त भन्दा भौतिक एवं मनोवैज्ञानिक अवरोधले है त। यसको आन्सर डी, यसको आन्सर डी। 45मा हेर्नुहोस्, कक्षा कोठाभित्र हुने सञ्चारको अवरोधमा तलका मध्ये कुन हो भनेको छ। कुन हो? उद्देश्य, सूचनाको उद्देश्य कक्षा कोठामा हुने, हेर्नुहोस् त, सूचनाको उद्देश्यमा विचलन आउने, फरक फरक सामाजिक तथा आर्थिक पृष्ठभूमिका विद्यार्थी हुने, निश्चित अज्ञात समय तथा स्थान परिवेशमा आधारित सूचनाको सम्प्रेषण हुने, माथिका सबै, माथिका सबै। नेपालको संविधानको कुन धारामा राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था गरेको छ भन्छ। ल लेख्नुहोस् त, नेपालको संविधानको कुनमा हो, कुनमा हो? ल भन्नुहोस् कुनमा? ल धारा 50मा होइन, कुनमा साथीहरू? ल धारा 50मा भन्नुभएको छ, ठिक छ। शिक्षा नियमावली 59 अनुसार सामुदायिक विद्यालय व्यवस्थापन समितिको तलका मध्ये कुन काम गर्छ भनेको छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिले, सामुदायिक विद्यालय व्यवस्थापन समितिले कुन काम गर्छ भनेको छ भन्नु त। सामुदायिक विद्यालय व्यवस्थापन समितिले विद्यार्थीलाई परीक्षामा सामेल गराउने, शिक्षकलाई तालिमका लागि छनौट गर्ने, विद्यालयमा कार्यरत शिक्षकको सुविधा सम्वर्धन गर्ने, शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने होइन। यसले के गर्ने हो त भन्दा शिक्षकलाई तालिमका लागि छनौट गर्ने, छनौट गर्ने विवेशले है त। सिफारिस गर्ने कसले हो त भन्दा सिफारिस गर्ने विद्यालय निरीक्षकले, विद्यालय निरीक्षकले है। इम्पोर्टेन्ट छ यो पनि है। शिक्षकलाई तालिमका लागि छनौट गर्ने विवेशले र सिफारिस गर्ने कसले हो भन्दा विद्यालय निरीक्षकले हो। शिक्षा ऐन 2028 को पहिलोपटक लागू भएको मिति कुन हो भनेको छ। शिक्षा ऐन 2028 होइन, कहिले जारी भयो? 2028 साल 5 को महिना 24 गते जारी भयो र लागू भएको कहिले त भन्दा 28 साल कार्तिक 15 गते होइन। केसी, कास्की र चितवनमा हो, यो दुईटा जिल्लामा हो है सर्वप्रथम लागू भएको। स्थानीय सरकार सञ्चालन 74ले गाउँपालिका र नगरपालिकाका कुन अधिकार प्रदान गरेको छैन भनेको छ। विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्रीको वितरण, विद्यार्थी सिकाइ उपलब्धि परीक्षण, बाल उद्यान हो। यो बाल उद्यानको वडा समितिको काम हो। यो गाउँपालिका र नगरपालिकाका 23वटा काममा यो पर्दैन। बाल उद्यानको काम भनेको 9वटा अधिकारमा पर्छ।
शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने प्रावधान छ भनेको छ। ल लेख्नु त साथी हो, ल लेख्नुहोस्। ल 57 अनुसार शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने हो भन्दा अध्यक्षको अध्यक्ष आफैले र सदस्यको फेरि अध्यक्षले है। अध्यक्षको बिदा अध्यक्ष आफैले स्वीकृत गर्ने हो साथी हो, ठिक छ। अध्यक्षको बिदा कसले हो त भन्दा अध्यक्ष आफैले के हो त स्वीकृत गर्ने हो है। ल साथीहरू, कति मिलाउनु भयो साथीहरूले, कति मिलाउनु भयो साथीहरूले, ल भन्नुहोस् त साथी हो। ल सबै साथीहरूले कमेन्ट गर्नु होला कति मिलाउनु भयो। ल साथीहरूले अब दैनिक रूपमा कक्षा लिनको लागि यहाँ भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। कक्षाहरू धमाधम भइरहेछन् साथीहरू, परीक्षा नजिकै छ, त्यो कारणले गर्दा अब हामीले कक्षा कोठामा पनि होइन तपाईँहरूलाई परीक्षा केन्द्रित गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यो भएर साथीहरूले यो नम्बरहरूमा सम्पर्क गर्ने है त भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु। धन्यवाद साथीहरू है त, thank you.